एकचोटि मैले सबैलाई नमस्कार गरेँ, सबैलाई मैले सलाम गरेँ। यस कार्यक्रमका अध्यक्ष आदरणीय मोहन सिंह खड्का तथा उहाँको धर्मपत्नी म्याडम पुष्प खड्काज्यू, यहाँ उपस्थित मूर्धन्य व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, सबै मभन्दा हजुरहरू महाउत्तम हुनुहुन्छ। मै सराका चाहिँ दुइटै मात्रै मान्छे छन् मेरा दुईटा जोडी, कर्नेल सन्तोष जङ्जु ठाकुर, कर्नेल जङ्ग गुरुङ, अरू मेरो आदरणीय हुनुहुन्छ। एकै मैले मुष्टमा गरेँ र मलाई यो समय दिनुभएकोमा यो संस्थाप्रति म आभारी व्यक्त गर्दछु। आदरणीय व्यक्तित्वहरू, निर्साह सर जस्ता व्यक्तिहरू, प्रोफेसर धनकुँवर, मेजर जनरल शेखर सिंह लगायत यहाँहरू हुनुहुन्छ र मैले गरेका प्रस्तुतिहरू पूर्ण होइनन्। मैले पनि कसैबाट सिकेर मैले यहाँहरूलाई सेयर गर्नेछु र मेरो प्रस्तुतिको अलिकति मेरो शीर्षक चाहिँ नेपाली लडाकु बन्नुका पृष्ठभूमि र राष्ट्र निर्माणमा अरू जाति लगायत खसहरूको योगदान। यो कस्तो हुँदो रहेछ भने हजुरहरूलाई म विनम्र अनुरोध के गर्छु भने यो माटो छँदैछ पहिलादेखि नै, यहाँका जनता छँदैछन्, हो आउने जानिरहन्छ हो। यो हरेक देशमा माटो परिवर्तन हुँदो रहेछ, यहाँका नदी नाला परिवर्तन हुँदो रहेछ, हो यहाँका शासक परिवर्तन हुँदो रहेछ। तपाईँले परापूर्व कालदेखिका कुरा गर्दै हुनुहुन्छ भने त्यसको शेषहरू आजसम्म पनि जीवन्त छन्। मेरा ज्यानमा रहेका जिनहरू अहिलेका होइनन्, बीसौँ हजार वर्ष पहिलादेखिका जिनहरू छन् होला। केही शेष मसँग छ भन्दा एकैचोटि गएर हजुर हामीले 21औँ शताब्दी अथवा 17औँ 18औँ शताब्दीतिर ल्याएर हामीले यो जोड्दाखेरि अन्याय हुनेछ। यो दृष्टिकोणमा मैले खोज्दै जाँदा हाम्रो संस्कार संस्कृति एउटा, हाम्रो एउटा लडाकुपन अथवा जे भन्नुहोस् धर्म विरूपण खोज्दै जाँदाखेरि झन्डै यो महाभारत कालसँग ठोकिँदो रहेछ। आदरणीय व्यक्तित्वहरू, एउटा महाभारतको कुरा चाहन्छु नै छैन यो हाम्रो एसियन कन्टिनेन्टमा, एसियन महादेशमा, साउथ एसिया मात्रै छोडिदिनुहोस् यहाँहरूले, कम्बोडिया, थाइल्यान्ड, सिङ्गापुर, बाली, के अरे यो इन्डोनेसिया सबैमा तपाईँ जानुभयो भनेदेखि अहिले पनि तपाईँहरूले पाउनुहुन्छ भन्दा यो महाभारतले हामीहरूमा, तपाईँ हामीहरूमा, हाम्रो सेनामा, हाम्रो समाजमा एउटा सुरोपन दिने, एउटा चुरोपन दिने, एउटा रुल अफ ल दिने हामीलाई धेरै कुरो दिएको रहेछ। र यहाँबाट मैले सुरु गर्छु कि यो झन्डै 13,000 वर्ष अगाडिको रहेछ यो रामायण र यसले हामीलाई सिकाएका कुराहरू सबैभन्दा पहिला जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, यो एउटा आदर्श वाक्यले, महापुरुष राम लगायतले बोलेका यी वाक्यले it united your family, it united your country and your continent. अहिले पनि यो कालजयी यो तपाईँका आदर्श वाक्यले तपाईँको समाज, तपाईँको देश, तपाईँको संसारलाई बाँधेको रहेछ। र यो रामायणमा पनि यिनीहरूलाई क्षेत्री वंशी हुन त अब अहिले मैले तपाईँका पढेका कुरा भनेको छु, यसमा म क्षेत्री भएर म क्षेत्री अथवा तपाईँको राजपुतको कुरा अथवा खसको कुरामा म लागेको छैन है। मैले तपाईँहरूलाई रिप्रेजेन्ट गरेर बोलिरहेको छु भन्दाखेरि त्यतिखेरका रामायणका पात्रहरू जो थिए, यो लक्ष्मण लगायतहरूलाई पनि एउटा क्षेत्री वंशी मानिएका र राजपाट चलाउनमा, युद्ध गर्नमा त्यो वंश तपाईँको मानेको ठानेको रहेछ त्यतिखेरबाट। र मैले भने त्यतिखेरको अवस्थामा जुन उहाँहरूले एउटा त्यो पेरिफेरी एउटा सिद्धान्त प्रतिपादित भएको छ, एउटा तपाईँहरू देश हुनुपर्छ भने राज्य, मन्त्री, राष्ट्र, किल्ला, ढुकुटी, सेना र मित्र। अहिलेदेखिको होइन यो, पछि अरू अरू नीतिशास्त्र पनि आउँछन्, तर त्यतिखेर it was formulated. तपाईँको एउटा देश हुनको लागि के के चाहिन्छ? माटोले मात्र नै हुँदो रहेछ, राजाले मात्र, त्यहाँ सेनाको कुरा आउँछ यहाँनिर, किल्लाको कुरा आउँछ यहाँनिर। अन्त मैले यहाँहरूलाई एउटा तपाईँको अंश वंश, तपाईँ हामी जात जाति जति छौँ त्यो तपाईँको हजारौँ वर्षदेखिको लेगेसी हामीले बोक्दै आइरहेको छौँ। यो एउटा कुनै कालु पाँडे अथवा सेता पाँडे अथवा शिवराम बलरामका बस्नेतका मात्रै कहानीले होइन यो। त्यो भएको हुनाले मैले यहाँहरूलाई निवेदन के गरेँ भन्दाखेरि यसको स्रोत मैले पाएको, त्योभन्दा अगाडि जान सकिनँ मैले। सेना, लडाइँ, सुरता, वीरता र मातृभूमि माटोको तपाईँले जुन उद्गम कुरा पाउनुहुन्छ भने you find it Ramayana. 13,000 वर्ष झन्डै अगाडिको कुरा गर्नु। अब आयो महाभारत काल। हेर्नुहोस्, महाभारतले हाम्रो एसियन कन्टिनेन्टमा र संसारमा it influence, यसलाई यस्तो गरेर चाहिँ लडाइँको युद्धका कुराहरूमा महाभारतले संसारलाई डोमिनेट गरेको रहेछ। हेर्नुहोस्, अहिले संसारमा रहेका तपाईँका आर्मी पृतना डिभिजन अथवा कोर, तपाईँका समूह, सेक्सन, प्लाटुन, कम्पनीका कुराहरू महाभारतमा लेखिएका रहेछन्। It started from that period. हामीले खोजेनौँ यो चिजहरू। त्यतिखेरका युद्ध कला महाभारतमा लेखेका रहेछन्। त्यतिखेरका सुरवीरका कहानीहरू, तपाईँको साम दाम दण्ड भेदका कुराहरू त्यसमा लेखेका रहेछन्। यी कुराहरू पढे पढाइए। आदरणीय दर्शकहरू, आदरणीय मेरा उपस्थित सज्जन वृन्द, महिला तथा स्वरम, हेर्नुहोस्, तपाईँका समाजमा, मेरा समाजमा, मेरा घरमा किन अहिले पनि रामायण कालजयी छ, किन महाभारत कालजयी छ? तपाईँको एउटा इतिहासले मात्र होइन। यो भएको हुनाले मैले यहाँहरूलाई फेरि यहाँ पनि क्षेत्रीका कुरा, लडाकुको कुरा जोडिएका रहेछन्। पाण्डव कौरवहरू तिनलाई क्षेत्री वंशीय, लडाकु वंशीय भनेर it has been defined. यहाँहरूलाई थाहा छ कत्रो लडाइँ भयो भन्ने कुराहरू। र यो अहिलेका क्षेत्री वंशीय अथवा तपाईँका अब संसारका लडाकुहरू, तपाईँ जर्मनमा त्यहाँ हिन्दू धर्म मान्नेहरू लडाकु त्यहाँ छन्। तपाईँको यो पूर्वी एसियन के अरे यो रसियन कन्ट्रीहरूमा भन्दा थुप्रै छन्। यो नेपालको मात्र मैले कुरा गरिनँ। र सबैभन्दा ठुलो कुरा आदरणीय दर्शकहरू, यो युद्धको कानुन, महिलामाथि हमला नगर्नु, राति हमला नगर्नु, युद्धबन्दीलाई नमार्नु, शरणको मरण नगर्नु, it is the laws of the war. अहिले रेड क्रसले तपाईँलाई सिकाइरहेको छ यो कुराहरू, तपाईँको अन्तर्राष्ट्रिय कानुनले सिकाएर, बट यो चिजहरू महाभारतमा लेखिएका तपाईँका हाम्रा पुर्खाले मनन गरिसकेका कुराहरू छन्। धर्मयुद्ध त्यो लेगेसी तपाईँको यो अहिले पनि it has been continue, तर हामीले खोजेनौँ यो चिजहरू। र अब यो चक्रव्यूहको अहिले हामीले तपाईँको रेड एमुस पेट्रोल भन्ने मान्छे अब घेरेर मार्ने यो गर्ने त्यो कुराहरू सबै महाभारतकालीन युद्ध ट्याक्टिक्समा यहाँहरूले पाउनुहुन्छ। र अब प्रधान सेनापति, सेनापति, काजीहरूको क्वालिटी के के चाहिने, यी सबै कुराहरू यसमा उल्लेखित छन्। यही कुरा सुनि जानेर, लेखी जानेर, देखि जानेर एउटा कस्टमरी लको आधारमा कुनै पनि देशको संविधान बन्छ।
तपाईँको कानुन बन्छ, सैनिक तपाईँको कानुन बन्छ। It is your customary law, एउटा मान्दै आएको विधि विधानहरू हो यो चिजहरू। र अब मैले तपाईँको एकैचोटि किराँतकालमा जम्प गरेँ। के रहेछ त हाम्रो किराँतकालमा? एउटा किराँती एउटा समुदाय हो, यो जात होइन, यहाँहरूलाई थाहा नै छ। किराँतहरू उनीहरू एउटा लडाकुहरू, जन्म सिधै लडाकु भन्ने उहाँहरूको एउटा परिभाषा गरिएको छ। यसमा क्षेत्री अथवा अरू जातिहरूको कम्ती बयान गरिएको छ। र यो जातिले यो मुन्दुम प्रकृतिलाई पूजा गर्ने, महिलालाई तपाईँको सम्मान गर्ने र एउटा जनताको सेना, देशलाई पर्दाखेरि जनता नै तपाईँको सामेल हुनुपर्छ भने एउटा जनतामा एउटा मिलिट्री कन्सियसनेस, एउटा सचेतना यसमा मैले पाएँ। हेर्नुहोस् है, हामी तलतिर झर्दैछौँ र यो किराँतकाल झन्डै तपाईँको 3000 वर्ष अगाडिको, झन्डै झन्डै अगाडिका कुराहरू हुन्। हाम्रो यो हामी सिकेर झर्दैछौँ। अब आउँछ लिच्छवी कालका कुराहरू। आदरणीय लेडिज एन्ड जेन्टलम्यान, यो झन्डै 1600 वर्ष अगाडिका कुराहरू हुन्। हो, त्यतिखेर धेरै कुराहरू भएका छन्। त्यतिखेर हो नेपालले चाइनाको अनुरोधमा झन्डै 7000 घोडाचढी आर्मी पहिलाचोटि हामीले चीनलाई दिएका हौँ। हामीले गएर भारतको यो हर्षवर्धन कहाँ गएर हामी लडेर एउटा कजको लागि हामीले लडेर विजय गरेर एउटा चीनलाई ठुलो गुण लगाएका छौँ। यो पहिलो पटक हो। त्यतिखेर पनि नेपालमा लडाइँ भिडाइँका कुराहरू, युद्ध विद्याहरू प्रशस्तै सिकाइएको छ, बेस्ड अन महाभारत रामायण। हेर्नुहोस्, र अब त्यो वंशमा ठकुरीहरूले राज्य गरे भनेको छ, क्षेत्री भनेको छ, के छ यो कुरामा म जान्नुन्न। हेर्नुहोस्, यी चिजहरू अहिले जुन किसिमले हामीले परिभाषा गर्दैछौँ यसका साइन्टिफिक प्रुफ गर्नै पर्छ। हामी जाति जनजाति चुच्चे थेप्चेका कुरा गरेका छौँ। म थेप्चे भइसकेँ, मेरो नाक हेर्नुहोस्, अब म कुन चाहिँ जाति हुँ? र यसको लागि हामीले अहिले पनि हामीहरूले तपाईँको हाम्रो यो टेस्ट, के टेस्ट, यो डिएनए टेस्ट गर्नु न $200 तिरेर हामी अहिले बेलायत अमेरिका पठाइदिउँ। हामी कुन तपाईँको आदिवासी, कुन जनजाति, कुन चुच्चे, कुन तपाईँको 1 मिनट 2 मिनट आउँछ त। अहिले राजनीति परिभाषामा हामी अहिले आदिवासी जनजाति चुच्चे थेप्चे भएको छौँ। यो एउटा हाम्रो राज्यको गल्ती हो। यसमा मैले के भने मैले जाति यहाँ समावेश गरिनँ कुरा भन्नुहुन्छ। र अब यो लिच्छवी कालमा क्षेत्रीहरूको भूमिका अहम छ। यिनीहरू लडाकुई वर्गमा राखिएको छ। त्यतिखेर पनि तपाईँको कर्मको आधारमा त्यतिखेर पनि कामहरू छुट्याइएकै छ। र आम दर्शकहरू, एउटा कुरा मैले के फाइन्डिङ गरेँ भन्दा, एउटा गजबको कुरा के भेटाएँ भन्दा, Licchavi they were good fighters. चिनलाई सहयोग गर्ने भनेपछि हामीले लडाइँ लडेर टिबेटसम्म पुगेर गर्ने भनेपछि हामी कम्ती रहेनछौँ हामी नेपालीहरू। त्यो जमानामा यो 4-5वटा जातहरू हेर्नुहोस् है, यिनीहरूलाई पछि जात हराम गरेर यिनीहरूलाई अहिले तपाईँको च्यामेपुडे बनाइयो। सुन्नुहोस्, मानन्दर भन्ने लडाकु जात, यो गढी किल्ला बनाउने लडाइँ लड्ने एउटा लडाकु जात रहेछ लिच्छवीकालीन यिनीहरू। पोडे हेर्नुहोस्, यो पोडेहरू they were the swimmers. यस्तो लडाकु यिनीहरू खुँडा तपाईँको खुँडाले लिएर लड्ने, दुश्मन काट्ने, मार्ने। उतिखेरको तपाईँको यो किल्लाहरूमा गढहरूमा खाई भन्थ्यो पानीको ठुल्ठुलो पोखरीहरू जमाइन्थ्यो वरिपरि, पौडी खेलेर लुकी लुकी गोताखोरले जस्तो गरी ठोक्ने यिनीहरू यो जातहरू रहेछ, मतलब यो वंश रहेछ यिनीहरू। ज्यापु the best fighter, The best fighter of the Licchavi era. यिनीहरूको जन्मजातै तपाईँको वीरहरू, खड्गी असाध्यै यो गुड वेपनहरू उनीहरूले बनाउने, लड्ने, मार्ने कुरामा यिनीहरू यस्तो माहिर छन् यिनीहरू। दुर्भाग्य यो लिच्छवी कालीन लडाकुहरूलाई जब यिनीहरूको तपाईँको यो सत्ता नाश भयो, जब मल्लहरूले टेक ओभर गरेपछि यिनीहरूका सत्यानाश, यिनीहरू शाही खलक पनि थिए। यिनीहरू हेर्नुहोस् कति ह्यान्डसम, कति ब्युटिफुल छन् यिनीहरू फ्यामिलीहरू। यिनीहरूलाई पानी नचल्ने अछुत गरेर they were punished. यो ज्यापु, मानन्धर, खड्गी, पुणे, यो मल्लहरूले जसरी कमान्डर इन चिफ भीमसेन थापालाई पुणे बनाइएको थियो कुनै बेला, झन्डै 2-4 महिना पानी नचल्ने बनाइएको थियो। बट यो जातिहरू यस्ता रहेछन्। र अहिले पनि मैले यसो अहिले म यसो हेर्छु यिनीहरूको रूप रङ्ग सिप, यिनीहरूको बोलीचाली आदि इत्यादि हेर्दा यिनका जिनका कुरा भयो नि हामीले, they were from एउटा फाइटिङ क्लान हेर्नुहोस्। र यो लिच्छवी काल पनि एउटा तपाईँ क्षेत्री भन्नुहोस् अथवा खस भन्नुहोस् अथवा जे भन्नुहोस्, त्यो हाम्रो रामायण महाभारत इराले किराँत टाइमले तपाईँको हामीलाई इन्फ्लुएन्स गरेको एउटा समय रहेछ। त्यसपछि मैले यो पेरिफेरीमा I jump upon to the Sija. सिजाको तपाईँको व्यवस्था कस्तो रहेछ त यहाँ? सिजा यिनीहरू बहादुर हुनुपर्ने कारण एउटा चिसो ठाउँमा बस्ने, पहाडमा बस्ने, हिमाली क्षेत्रमा बस्नेहरू अलवेज तपाईँका सम्म ठाउँ तराईतिर बस्ने भन्दा त्यो भइ नै हाल्छ भन्दा यिनीहरूमा सबैभन्दा राम्रो लेड बाई the examples. जो खस मल्ल राजाहरूले तपाईँको यहाँको त्रिशुलीदेखि लिएर गढवाल काश्मीरसम्म यिनीहरूको राज्य थियो। दक्षिणमा तपाईँको गया, बोध गयामा यिनका शिलालेख फेला परेका कुराहरू इतिहासमा जीवितै छन् भन्दा लेड बाई the examples. यिनीहरू आफै महाभारत रामायणमा मैले अहिले भन्न भुले आम दर्शकहरू, महाभारतले हामीलाई के सिकाएको थियो? राजा अघि लाग्ने, मन्त्री अघि लाग्ने, काजी अघि लाग्ने, लेड बाई the examples. र यो चिजहरू पछि गएर तपाईँको खस राजाहरूले गरे। जब राजा अगाडि लाइसी लड्नु मान्छे त्यो मर्न मार्न तपाईँको डराउँदैन थियो र यही कुराको एडप्टेसन पछि पृथ्वीनारायण शाहले गरिबक्सेको छ, म पछि आउँछु भन्दाखेरि र यिनीहरू एकदम लडाकु जात र त्यो सिजामा र यिनीहरूले नै वर्गीकरण गरे। तपाईँ हाम्रो जातहरू खड्का जात थिएन, बस्ने जात थिएन, थापा जात थिएन, भण्डारी जात थिएन, अरू सो मेनी सो मेनी तपाईँहरूले पढ्नु भएको छ। कसले सुरु गर्यो चिजहरू? तपाईँको वीरता बहादुरता अनेस्टीको लागि it was given यो टाइटल्स, पदहरू थियो। खड्काहरूको तपाईँहरूलाई थाहा छ, खड्का चलाउने, थापा, तपाईँको एकाउन्टिङ गर्ने, यो सबै पदहरू जसरी हाम्रो पूर्वी क्षेत्रमा सुब्बा राईहरूलाई हामीले राई बनायौँ, तामाङहरूलाई मिजार दिन्थ्यो त्यसलाई पनि जात बनाइयो, लामाहरूलाई तपाईँको पढे लेखे एउटा दिन तिनीहरूलाई जात बनाइयो भन्दाखेरि पछि गएर लेख्न थाले। एउटा काजी तपाईँका कुनै गुरुङले अथवा मगरले अथवा छेत्रीले काजी पायो कुन जम्मा अहिलेसम्म काजी लेखिरहेछन् भन्दाखेरि त्यस्तै गरेर हामीले यो चिजहरू भनौँ न, मैले अहिले कुरो भन्दै थिएँ भन्दा लेड बाई the examples, यो मल्ल राजाहरूको, यो खस मल्लहरूको एउटा महानता थियो। उनीहरूको राज्यमा साँच्चै भन्नुपर्दाखेरि सबजना तपाईँको मर्न मार्नलाई कहिले पनि they didn't hesitate. र यो चिजहरू मैले खस मल्लबाट पाएँ। अब आयो सिमरौनगढ। हेर्नुहोस्, यो नेपाल त तपाईँको 220-22 भन्दा बढी जाति भाषा भाषीले बनेको देश हो यो।
होला, कुनै एउटा राजा महाराजा अथवा राष्ट्रपति यहाँका प्रमुख भयो होला। मैले भने यो देशको माटो, यो देशको जनता, यो देशको रगत कमै मात्र फेरिएको छ। सिमरौनगढमा त्यत्रो तपाईँको दरबार भएका कुराहरू हामीले पढेका छौँ। त्यहाँका यो डोएहरू, त्यो गुड फाइटर्स र उनीहरूले गरेको फोर्टिफिकेसन, किल्ला गढ बनाउने कुरा नेपालले सिक्यो, भक्तपुरले सिक्यो, पाटनले सिक्यो, कान्तिपुरले सिक्यो, किर्तिपुरले सिक्यो। जुन काठमाडौँ उपत्यका पर्खालले घेरिएको थियो, भक्तपुर पर्खालले घेरिएको थियो, किर्तिपुर पर्खालले घेरिएको पछिसम्म पनि हामीले देखेका हौँ भन्दाखेरि र लडाइँ भिडाइँ नेतृत्व र तपाईँको राज्यको एउटा सुरक्षाको लागि हामीले पाठ सिक्यौँ। पहिला लिएर आयो भक्तपुरले र मैले 2200 2400मा सबैको कुरा किन गरिनँ भन्दा अहिले भनिसकेँ, त्रिशुलीदेखि पश्चिम तपाईँ म त टिस्टादेखि काङ्गडा कहाँसम्म म घुमेँ। यो खस मल्लहरूको सभ्यता त हेर्नुहोस्, काङ्गडा किल्लाभित्र तपाईँ कति पाउनुहुन्छ। तपाईँ कहाँ जानुहोस्, जुम्लादेखि लिएर यो 12 ठकुराई के ठकुराई कहाँ जानुहोस्, मैले त गाउँ गाउँ टोल टोलमा यो सिजाका मल्लहरूको तपाईँका निशानहरू अहिले पनि प्रशस्तै छन्। र यो सिमरौनगढका कुरा मैले यहाँहरूलाई भने र काठमाडौँका मल्ल राजाहरूबाट हामीले के सिक्यौँ र अब यो कस्तो छ भन्नुहुन्छ भने पहिला गएर तपाईँको जम्मा दुई तिनवटा मात्रै टुक्रा नेपाल टुक्रिँदाखेरि, जस्तो खस मल्लहरूको पालामा अथवा तपाईँको सिमरौनगढको पालामा अथवा नेपाल मण्डलहरूले सुरु सुरुमा तिनीहरूले पैसा दिएर होइन, तपाईँको वीरता दिएर सेना राखेको मैले पाएँ। जब यिनीहरू कमजोर हुन गइसकेपछि यो विशेष गरेर चौबिसे र कान्तिपुरका मल्लहरूले चाहिँ घरधुरीको सिस्टम सुरु गरे। अब यिनीहरूले पिपुल्स आर्मी, अब यहाँ जातभातको कुरा भएन, एक घर एक आर्मी। यहाँ तपाईँको खस अथवा तपाईँको दलित अथवा तपाईँको यो भन्ने भएन। 12 वर्ष उँभो, 80 वर्ष उँधो, यो तपाईँले इतिहासमा पृथ्वीपति शाहकै पालामा पनि यो जारी गरेको इश्तिहार तपाईँले देख्न सक्नुहुन्छ। भन्दा यतिखेर पिपुल्स आर्मी तपाईँहरूले आफ्नो घरको हतियार, आफ्नो घरको खाना, आफ्नो घरको लुगा लिएर लड्न जानुहुन्थ्यो, जित्यो भने केही पारितोषिक पाउनुहुन्थ्यो। यतिखेर गएर यो लडाकु र त्यो लडाकु भन्ने त्यहाँ डेफिनेसन भएन, अलिक कमजोर हुँदै गए। र पछि अलि पछि आएर कान्तिपुरहरू यो अलि बलियो भइसकेपछि अब यिनीहरूले चाहिँ नजिकका यो थापाहरू अथवा उता गएर यो काङ्गडाका नगरकोटीहरू लिएर आएर पनि यो सेनामा राखेको भेटिन्छ भन्दाखेरि मल्लहरूको पालामा जो क्षेत्रीहरूलाई विशेष प्रायोरिटी दिएर यहाँहरूले पाउनुहुन्छ यो काभ्रेका यो थापाहरू, थुप्रै थापाहरूले यो कान्तिपुरमा तपाईँको सेनापति भएका कुराहरू। अब मैले एकैचोटि गएर मैले गोर्खा शाह वंशमा गएँ है। गोर्खा शाह वंशमा द्रव्य शाहले लेग्लीकोटमा एउटा आफ्नो राज्य खडा गर्दाखेरि लेड बाई इक्जाम्पल ऊ अगाडि लाएर लडेकै हुन्। पछि गएर यो वंशमा त्यति धेरै लेड बाई इक्जाम्पल्स मैले देखिनँ र कहाँसम्म मैले देखिनँ भन्दा पृथ्वीनारायण शाहले पहिलाचोटि नुवाकोटमा हमला गर्दाखेरि भाइ भारतको विश्वासमा झारा घर लौरी आर्मीको व्यवस्थामा पटक पटक फेल भए। नरभूपाल शाह पनि फेल भए, उनको पिता पनि। त्यतिखेरका तपाईँका काजी भाइ भारदारहरूले अब खोइ त्यो स्पिरिट देखाउन सकेनन्। पृथ्वीनारायण शाहको पालामा पनि फेल भइसकेपछि रिभ्युड, पुनरावलोकन भयो। किन भन्दा एउटा हतियार छैन, अर्को कुरा लुलो नेतृत्व भयो। त्यसपछि हामीले महाभारतलाई सम्झेका छौँ। त्यहाँनिर त्यहाँ बस्ने भारदारहरूले लेड बाई the example, पृथ्वीनारायण शाह अघि लागेको कारण पहिलो हमलामा उहाँ लागिबक्सेन। त्यसपछि दोस्रो हमलामा देखि उहाँले 10-11वटा लडाइँको नेतृत्व गरिबक्सेको प्रमाण छन्, पटक पटक काटिन लागेको प्रमाण छन्। र उहाँले त्यसपछिका डेफिनेसन, उहाँले आफू लड्न थालिसकेपछिका डेफिनेसन फरक छन्। र सुन्नुहोस्, यो पालामा के भनिएको छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई उनका मामा उद्यत सेन पालपाली राजा गोर्खा हुँदै पशुपति आउँदाखेरि उनले सोधेका छन् मामालाई, मामा मैले यो गर्दैछु, कसलाई मैले सेनामा भर्ना गरौँ भन्दाखेरि उहाँले भन्नुभएको छ होइन। अब हजुरहरूलाई थाहा छ हामी छेत्री पनि तागाधारी र मतवाली छौँ है। थापा तागाधारी छन्, थापा मतवाली छन्, खुसीले हामी तागाधारी हुन सक्छौँ भन्दाखेरि यो खड्का तपाईँहरूको गोर्खामा तपाईँहरूले कति खड्का राजा हामी छेत्री भनिरहनु भएको छ, तपाईँहरूले रिभ्यू गर्नुहोला, यी खड्का हुन् कि मगर हुन् कि मगर खड्का, किनभने खड्ग it was your appointment, it was तपाईँको एउटा नियुक्ति थियो उतिखेरको, तपाईँको जात थिएन यो। मैले के भने ती तागा नलाउने जनै नलाउनेहरूले पनि लडेका थिए, जितेका थिए, खड्का थिए, थापा थिए, के थिए, बस्ने थिए भन्दा यसमा हामी तागाधारी मात्रै हौँ भनेर हामीले नाक खुलाउने ठाउँ पनि छैन। यहाँहरूलाई मैले एउटा टर्म्स अफ टिओआर मैले राखेँ। र तपाईँको मामाश्रीले के भन्नुभयो भन्दाखेरि उहाँले यो अब मगर गुरुङ यो उसले के भनेको छ भन्दाखेरि बाहुनको सवार भनेको बैल हो, पातक लाग्छ। तपाईँले बाहुन सेना भर्ना गर्नुभयो भने ठकुरीको सवार भनेको सिंह हो, पछाडि यसले धागा धर्छ। मगरको सवार भनेको टाङ्गन घोडा हो, यो ढिलो हुन्छ। खसको सवार भनेको ताजी तुर्की घोडा हो। खसको सवार बारे यसरी उहाँले चाहिँ this is the best one. त्यतिखेरको एउटा उहाँले भनाइ एउटा सजेसन दिनुभयो। तर जब पृथ्वीनारायण शाहले नुवाकोट बेलकोटको लडाइँको नेतृत्व गरिसकेपछि को अवस्थामा उहाँको मुखबाट भएका उद्गारहरू उहाँले के भन्नुभयो? खस मगर गुरुङ ठकुरी यी चार जात मात्रै खिचला गरी हाल्नु र तरबार पार्दा साह्रो हुन्छ, लोहा फलाम चपाउने पनि यी चार जात रहेका छन्। हेर्नुहोस् है त, अब यहाँनिर गुरुङ मगर लगायतका कुराहरू उहाँले लडिसकेपछिका आफ्नो अनुभवमा उहाँले त्यसपछि भन्नुभएको छ। र मैले यहाँहरूलाई अलिकति जम्प के गरेँ भन्दा यो हाम्रो जात जातिको डेफिनेसन तिनपट्टि मैले इतिहासमा पाएँ। एउटा उद्यत सेनले पृथ्वीनारायण शाहलाई बताएको तपाईँको अब एउटा सल्लाह, अर्को पृथ्वीनारायण शाहले आफैले, अर्को गएर 1905-6तिर जब ब्रिटिसको इन्भोय ब्रायन हडसन नेपालमा दुईचोटि आउँछन्, दोस्रोचोटि प्रमुख भएर आउँछन्। यिनी नआउन्जेलसम्म 15 मे 1815मा मलाउको लडाइँमा हामीले हारिसकेपछिको दिनबाट 1900 तपाईँको 4-5सम्म ब्रिटिस सेनामा तपाईँको हामी सबै भर्ना गर्थ्यौँ। यहाँ जात जाति दमाई कामी छेत्री बाहुन भन्ने चलन थिएन, वार वार लान्थ्यो। जब हडसनले उसले एउटा तपाईँको यो हाम्रो जिनहरू अथवा हाम्रो यो सांस्कृतिक परम्परा र हाम्रो यो वंश आदि अध्ययन गरेर उसले के तपाईँको पठाएको रहेछ भन्दाखेरि ब्रिटिसलाई बेलायतमा अबदेखि ब्रिटिसले नेपालबाट सेना छान्दाखेरि म निम्न जातिहरूलाई सिफारिस गर्दछु। यो ब्रिटिसको लन्डन लाइब्रेरीमा छ, यो बाँसको कलमले लेखेको, अब धेरै सरहरू यहाँ पनि हुनुहुन्छ भन्दा नम्बर 1 मगर, नम्बर 2 गुरुङ, नम्बर 3 राई, नम्बर 4 लिम्बू, तर अलिकति उल्किन्छ यो, यसलाई it has to be under control. र तामाङहरूलाई चाहिँ उसले अभोइड गरियोस्।
र भन्छ यो कामको लागि, क्लर्कियल कामको लागि चाहिँ दार्जिलिङ र कालिम्पोङका प्रधानहरू नेवारहरूलाई हायर गर्नु उचित हुनेछ। यहाँलाई मैले दोहोऱ्याएँ, 1 नम्बर मगर, 2 नम्बर गुरुङ, 3 नम्बरमा तपाईँको राई, 4 नम्बरमा लिम्बू र क्लेरिकल कामको लागि दार्जिलिङका तपाईँको प्रधानहरू, किनभने पछिसम्म पनि हाम्रा नेपालका नेवारहरूले प्रधान लेखाएर ब्रिटिस आर्मीमा जान्थे भन्दाखेरि अब यो कस्तो छ भन्नु भन्दाखेरि यो परिभाषाहरू तपाईँलाई समयले टेस्ट गर्दै जाँदाखेरि यो परिवर्तन हुँदै गएको छ। हामी धेरै लडाकु भइसकेका छौँ। हाम्रो विशेष गरेर मैले अघि भने मल्ल टाइममा जब जयस्थिति मल्लले हामीलाई वर्ग छुट्याइदिएर कामको आधारमा जात छुट्याइदिएर एउटा जात लडेको लडाइँ गर्ने, अर्को जात खेती गरे एउटा भाँडा बना बनाइ गर्दाखेरि झन् त्यतिखेरको वर्गीकरण भयो। त्यतिले गर्दाखेरि हामीमा लडाकुहरू एउटा डिस्टिङ्क्टली छुट्टिएका थियौँ। अब पछि गएर पृथ्वीनारायण शाहको पालामा आइसकेपछि अब हामी पछि गएर यो कुरा बडा महाराज पृथ्वीनारायण शाहले सबैलाई हालेर हामी सबै जाति थियौँ नेपाली सेनामा, कहिले पनि जाति रहेन है। यो पछि हामीले जे गरेका छौँ र मेरो समय सिद्धिन लाग्यो। र अब यो परिप्रेक्ष्य मैले यहाँहरूलाई के भने भन्दा यो मलाई तपाईँहरूले दिनुभएको टपिक्समा नेपाली लडाकु बन्नेका पृष्ठभूमि मैले तपाईँहरूलाई हजुरहरूलाई के भने मैले महाभारत रामायणबाट मैले सुरु गरेँ। यो रामायण हाम्रो एउटा गीता रहेछ, मूल मन्त्र रहेछ यो एसियन कन्टिनेन्टमा अहिलेसम्म पनि। त्यसपछि महाभारतका युद्ध विद्याहरू, महाभारतका युद्ध विद्याहरू तपाईँको ब्रिटिसहरूले पनि लिएका रहेछन्। पृथ्वीनारायण शाहले लिबक्स्यो। पृथ्वीनारायण शाहदेखि पहिलो विश्वयुद्धमा नजाउन्जेलसम्म हाम्रा कमान्डर अगाडि लाग्थे, बडाकाजी अगाडि लाए, शिवराम सिंह अगाडि लाएर मरे, भक्ति थापा लाएर मरे। जब हामीलाई ब्रिटिसले पहिलो विश्वयुद्धमा हामीलाई बोलाइसकेपछि हाम्रो नेपाली सेनालाई अङ्ग्रेजी युद्धकला सिकाइयो। लप्टन कप्तान जमदारलाई अगाडि लाउने, कर्नेल पहिला मर्नु हुँदैन पछाडि बस्ने भएर जुन एउटा के भन्ने त्यो एउटा कायर युद्धकला सिकाइयो। त्यो तपाईँको जात जिन भन्ने कुरा तपाईँको हामी चिनिया जापानिज हामी मङ्गोलियन नेपालीहरूको we trust on our leaders commanders. रानी मौरी फरालेपछि हामीलाई अन्धकार हुन्छ, हामी फराउँछौँ। That is our battle culture. तर हामी ब्रिटिस हुँदाखेरिको अवस्थामा जब जमदार सुबदारलाई अगाडि लगाएर लप्टनलाई अगाडि लगाएर जनरल कर्नेल पछाडि बस्ने ट्याक्टिस आए, then after we started falling down. हेर्नुहोस् माओवादीको लडाइँमा 7000 बन्दुक रहेनछ, सशस्त्र र जनपद र नेपाली सेनाको 2 लाख बन्दुक त हामीसँग थिए त। यहाँ कतिजना तपाईँहरू मेरा सहपाठी योद्धाहरू हुनुहुन्छ, मभन्दा सिनियर हुनुहुन्छ। Let's get it back once again. त्यो हाम्रो जिन होइन, हाम्रो जिनले सधैँ भन्छ मेरा बुढा पाका, मेरा जेठा बुढा, मेरा कमान्डर, मेरा राजा, मेरा हेर्नुहोस् हामी त्यस्तो हाम्रो जिन हो यो। र जुन अहिले हाम्रो युद्धकला यदि यही अप्लाई गर्ने हो भने तपाईँ 7 लाख आर्मी गर्नुहोस्, भोलि यस्तै माओवादी जस्ता 5 लाखले फेरि नेमरुन्डम नपार्नेछ। र हामीले हाम्रो युद्धकला हाम्रो खसले, हाम्रा गुरुङले, हाम्रा सबै जातिले तपाईँका मनन गरेका हाम्रा युद्धकला ब्याटल कल्चरहरूलाई we have to revive it. आजको मेरो प्रस्तुति नै हुन्। अलिकति मैले तपाईँहरूको समय बढी खाएँ लिएँ र मैले फेरि यहाँहरूलाई के अरे निवेदन गरेँ, यो मेरो एउटा फाइन्डिङ्स हो, यो मेरो पूर्ण होइन यो भनाइहरू कुनै ल हस्, thank you so much.